हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै जंक्शनतिर आइसकेको छु। आज जंक्शनतिर आएको त साथीहरू अलि हल्का चिसो चिसो रहेछ मौसम हैन, घाम पनि लागिरहेको छैन रहेछ, हल्का हावा पनि चलिरहेछ। तैपनि आफ्नो जंक्शनमा आइसक्यो। आइसकेपछि तपाईहरुले एउटा भिडियो त बनाउनै पर्यो हैन। आज चाहिँ कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ पक्कै पनि तपाईहरुले टाइटलमा र थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नु भयो होला हैन। त्यही छ साथीहरू, मेरो हिजो अस्तितिरको भिडियोहरूमा चाहिँ कन्टिन्यू साथीहरूले त्यही कमेन्टहरू गरिराख्नु भएको छ। त्यो कमेन्टहरू चाहिँ के थियो भने एकजना साथीले चाहिँ रोमानियाबाट 400-500 जना नेपालीहरू चाहिँ नेपाल फर्काउँदैछ अरे, किन होला, के कारणले होला, त्यसको बारेमा पनि भिडियो बनाउनु पर्यो भनेर एकजना साथीले भन्नुभएको थियो। अनि फेरि हिजोको भिडियोमा एकजना साथीले भन्नुभयो रहेछ, ब्रदर एकजना युट्युबर बाउलाईले चाहिँ रोमानिया कम्पनीहरूले चाहिँ नेपालीहरूलाई नेपाल फर्काउँदैछ अरे, के हो त्यो कुरो, मैले चाहिँ तर पत्याएको थिएन, त्यसको बारेमा भनिदिनु पर्यो भनेर चाहिँ मलाई भनिराख्नु भएको छ। हो, त्यही भएर आज त्यो विषयमा भिडियो बनाउँदैछु साथीहरू। आज रोमानियाको कम्पनीहरूले नेपालीहरूलाई नेपाल फर्काउँछ कि फर्काउँदैन, यदि फर्कायो भने कस्तो तरिकाले फर्काउँछ भन्ने कुराहरू चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि केही न केही कुराहरू तपाईँहरूलाई थाहा हुनेछ हैन। त्यो युट्युबर साथीले चाहिँ त्यो कस्तो सोचेर बनायो, के के सोचेर बनायो, कस्तो खालको भिडियो बनायो, त्यो कुरा मलाई पनि थाहा छैन हैन। उहाँ साथीहरूले चाहिँ भनिराख्नु भएको छ एकजना युट्युबर बाउलाईले चाहिँ रोमानिया कम्पनीहरूले मान्छेहरूलाई नेपाल फर्काउँदैछ भनेर चाहिँ मलाई सोधिराख्नु भएको छ हैन। पक्कै पनि उहाँ साथीले त्यस्तो भिडियो बनाएको होला, पक्कै पनि त्यो भिडियो हेरेर नै साथीहरूले मलाई सोधिराख्नु भयो होला नि त हैन। त्यो भिडियो हेरिसकेपछि त मान्छेहरूको मनमा त एकदम मुटुमा त एकदम त्रास भयो नि त हैन। मान्छेलाई मुटु ढुकढुक भयो हैन। त्यत्रो तपस्या गरेको हुन्छ हैन रोमानिया आउनको लागि, कम्तीमा पनि 1-1.5 वर्ष तपस्या गरेको हुन्छ। युरोप छिर्छु, युरोप छिरिसकेपछि लाइफ सेटल गर्छु भन्ने सोच कतिको होला हैन। त्यही भएर साथीहरूले चाहिँ अलिकति भ्रम फैलाउने तरिकाको भिडियोहरू मात्रै बनाउँदो रहेछ जस्तो लाग्यो। तर त्यो भिडियो मैले त देखेको छैन, कसले बनायो, कुन चाहिँले बनायो भन्ने कुरो त मैले देखेको छैन। किनकि उहाँहरूले पनि त्यो भिडियो नहेरेर नै मलाई सोधेको त होइन होला, त्यस्तो भिडियो हेरेर नै मलाई सोधेको होला हैन। हो, त्यही भएर मेरो सब्सक्राइबर, मेरो भ्युवर्स साथीहरूले चाहिँ के हो कुरो, यो विषयमा चाहिँ भिडियो बनाउनु पर्यो भनेर चाहिँ मलाई सोधिराख्नु भएको छ। त्यही भएर आज तपाईँहरूलाई म सबै कुरा क्लियर पारिदिनेछु है त। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर पनि जोडिन चाहिँ नबिर्सिनु होला। त्यही छ साथीहरू, रोमानियाबाट चाहिँ मान्छेहरू फर्काउँछ कि फर्काउँदैन भन्ने कुरो चाहिँ तपाईँहरूलाई सिधै एउटा क्लियर कुरा गरिदिन्छु। रोमानियाबाट तपाईँहरूलाई अनावश्यक हैन केही समस्या, केही प्रब्लम, केही समस्याहरू नभइकन चाहिँ तपाईँहरूले नेपालमा त्यत्तिकै त फर्काउँदैन। किनकि मान्छे अब त्यत्रो लगानी गरेर, त्यत्रो दुःख गरेर यहाँ रोमानिया आएको हुन्छ। रोमानिया आइसकेपछि मान्छेहरू त्यत्तिकै फर्किन्छ भने त्यो पनि सोच्नै नसक्ने कुरा हो क्या। यो ठाउँमा तपाईँको आइसकेपछि, यो ठाउँमा छिरिसकेपछि तपाईँको कम्पनीले टिआरसी मात्रै बनाइदियो भने त यहाँदेखि त त्यत्तिकै मान्छे नेपालमा फर्किन्छ। त्यत्रो लगानी गरेर आइसकेपछि यहाँबाट मान्छेहरू अरू अरू युरोप कन्ट्री छिर्ने अप्सन धेरै ठाउँमा छ हैन, जताततै जान सक्छ। अहिले त पहिला जस्तो गाह्रो छैन, पहिला जस्तो लुकेर हैन, पहिला जस्तो अब कन्टेनरभित्र चढेर जानै माया मारेर जानुपर्ने अवस्था छैन। अहिले त एकदम सजिलो, एकदम इजी छ। तपाईँको रोमानिया छिरिसकेपछि, रोमानिया आइसकेपछि मान्छेहरू कम्पनीले तिमीलाई नेपाल फर्काउँछु, नेपाल पठाउँछु भन्ने बित्तिकै त्यति सजिलै कहाँ त्यति सजिलै मान्छे नेपाल फर्किन्छ त। अहिले त इजी छ, जहाँ पनि जान सकिन्छ। तपाईँहरू अब जर्मनी जान सक्ने भयो, फ्रान्स जान सक्ने भयो, ग्रिस जान सक्ने भयो, इटाली जान सक्ने भयो, अब स्पेन जान सक्ने भयो हैन, जताततै तपाईँहरू जान सक्छ। अहिले कम्पनीले तिमीलाई नेपाल फर्काउँछु, नेपाल पठाउँछु भन्ने बित्तिकै तपाईँको कहाँ त्यसरी सजिलै नेपाल फर्किन्छ त हैन। हो, त्यही भएर साथीहरू अहिले रोमानिया छिरिसकेपछि, रोमानिया छिरेर यहाँको टिआरसी कार्ड बनाइसकेपछि धेरै अप्सनहरू छ। यहाँ आइसकेपछि मान्छेहरू त्यति सजिलै नेपाल फर्किनु पर्दैन साथीहरू। कम्पनीले पनि अनावश्यक नेपाल फर्काउँदै फर्काउँदैन, किनकि कि त तपाईहरुको समस्या हुनु पर्यो, कि त प्रब्लम हुनु पर्यो, केही न केही कुराहरू हुनु पर्यो, नत्र बिना गल्ती तपाईहरुले नेपाल फर्काउँदै फर्काउँदैन, एउटा कुरो हैन। अनि तपाईहरुलाई फर्काउने चान्स कस्तो छ भने कम्पनीले तपाईहरुलाई कस्तो अवस्थामा चाहिँ नेपाल फर्काउँछ, कस्तो अवस्थामा चाहिँ डिपोर्ट गर्छ भने यदि तपाईहरु यहाँ आइसकेपछि हैन, यहाँ आइसकेपछि तपाईहरुले लफडा गर्नु भएन, झगडा गर्नु भएन हैन, कम्पनीले भनेको मान्नु पर्यो, कम्पनीले लगाएको काम गर्नु पर्यो। अब कम्पनीले गरेको लगाएको काम पनि नगर्ने, अनि कामै नगरिकन सुतेर बस्ने, अनि झगडा गर्ने, लफडा गर्ने, काटाकाट गर्ने, मारामार गर्ने हो। त्यस्तो भयो भने चाहिँ तपाईहरुलाई सिधै फेरि कम्पनीले च्याप्प समाउँछ हैन। च्याप्प समातिसकेपछि सिधै तपाईलाई एयरपोर्ट पुर्याउँछ। एयरपोर्ट पुर्याइसकेपछि तपाईलाई सिधै एयरपोर्टबाट डिपोर्ट हानिदिन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईहरुलाई डिपोर्ट गर्छ है। फेरि त्यो कुराहरूमा चाहिँ तपाईहरु क्लियर हुनुहोला। यदि तपाईहरु हैन यहाँ आएर झगडा गर्ने, लफडा गर्ने हैन, काटाकाट गर्ने, मारामार गर्ने त्यस्तो भयो भने तपाईहरुलाई एकदम यहाँको रुल्स भनेको एकदम कडा छ, एकदम डेन्जर छ हैन। यहाँ भनेको झगडा गर्नै हुँदैन। झगडा गरे पनि हैन मुख मुखले झगडा गर्ने, हात हालाहाल गरेर हैन काटाकाट मारामार अनि ब्लड सर्ट निस्किने, रगतहरू निस्किने गरी झगडा गर्यो भने चाहिँ एकदम ठुलो कानुन लाग्छ यहाँ हैन। ठुलो कानुन लाग्छ, ठुलो फाइन पर्छ तपाईहरुको लागि हैन। हो, त्यस्तो अवस्थामा चाहिँ तपाईहरुलाई यहाँ तपाईहरुलाई फाइन पनि पर्छ, उस्तै परे तपाईहरु नेपाल पनि डिपोर्ट हुन्छ है त्यस्तो अवस्थामा चाहिँ। किनकि पहिला मेरो साथी पनि एकजना थियो, मसँगै काम गरेको थियो एक वर्ष जति हैन। एक वर्ष काम गरिसकेपछि उहाँले चाहिँ काम चेन्ज गर्नुभयो। काम चेन्ज गरिसकेपछि उहाँले अर्को कम्पनीमा गएर झगडा गर्नुभएछ हैन। ठुलो नै लफडा परेछ, हानाहान मारामार काटाकाट परेछ, ब्लड्सहरू निस्किने गरी, रगतहरू निस्किने गरी काटाकाट नै परेछ। हो, त्यस्तो अवस्थामा चाहिँ उसलाई चाहिँ कम्पनीले च्याप्प समातेर सिधै एयरपोर्ट, एयरपोर्टबाट सिधै नेपाल हो त्यसरी पठाउँछ तपाईहरुलाई त्यस्तो अवस्थामा चाहिँ। नत्र तपाईहरुलाई केही समस्या, केही तपाईहरुको केही प्रब्लम छैन भने चाहिँ तपाईहरुलाई कम्पनीले त्यत्तिकै नेपाल फर्काउँदा नि फर्काउँदैन। यदि तपाईको यहाँ आइसकेपछि तपाईहरुको टिआरसी कार्ड बनाइसक्यो भने चाहिँ यदि तपाईहरुलाई त्यो कम्पनीलाई मान्छे चाहिएन, त्यो कम्पनीमा तपाईलाई बस्न मन लागेन भन्यो भने चाहिँ कम्पनीसँग पर्मिसन लिएर हामीलाई रिलिज पेपर दियो, हामी जता पनि काम खोजेर गर्न सक्छ भन्ने हो हैन। यहाँ काम चेन्ज गर्नलाई सजिलो छ हैन, काम चेन्ज गर्न सकिन्छ। तपाईको कम्पनीले रिलिज पेपर मात्रै दियो भने तपाईको काम चेन्ज गर्न सकिन्छ हो। त्यही भएर हतपत साथीहरू जो कोही पनि रोमानिया छिरिसकेपछि चाहिँ त्यति सजिलै नेपाल चाहिँ डिपोर्ट गर्दैन अनि त्यति सजिलै नेपाल फर्केर जान पनि मन गर्दैन हैन। त्यति सजिलै कोही पनि नेपाल फर्केर जाँदैन पनि हैन। किनकि अहिले त तपाईको धेरै सजिलो छ नि हैन। काम यहाँ यो ठाउँमा कामहरू चेन्ज गर्न मिल्छ, एउटा काम मन परेन भने अर्को काम चेन्ज गर्न मिल्छ। अनि उस्तै परे तपाईलाई रोमानिया बस्न मन लागेन भने तपाई आफूसँग टिआरसी कार्ड भएपछि जुनसुकै कन्ट्रीमा पनि जान सकियो। तपाईको आफ्नो मान्छे छ भने, कि त तपाईको आफ्नो मान्छे नभए पनि आफू अर्को युरोप कन्ट्रीमा गएर तपाई इलिगल भएर बस्न पनि पाइयो हैन। त्यहाँ गएर तपाईहरू शरणार्थी भएर बस्ने हैन। शरणार्थी भएर बसिसकेपछि त्यो त्यहाँको सरकारले तपाईहरूलाई एकदम सेवा सुविधाहरू एकदम राम्रो दिँदो रहेछ हैन। त्यहाँको बसी बसी 400-500 युरो, 400-500 युरो तपाईको एकाउन्टमा तपाईको हातमा आउँदो रहेछ। अनि त्योभन्दा के चाहियो त हैन। हो, जो कोही पनि नेपाल फर्केर चाहिँ जाँदैन। आफ्नै खुसीले म नेपाल फर्केर जान्छु भन्यो भने चाहिँ त्यो आफ्नो खुसीले गएको त्यो ठिकै छ। अब कम्पनीले अब जबरजस्ती पठाउन खोज्यो भने चाहिँ मैले अघि नै भनिहालेँ नि, त्यस्तो त्यस्तो समस्याहरू भयो भने चाहिँ तपाईहरुले पठाउन सक्छ, नत्र तपाईको बिना गल्तीमा बिना समस्यामा तपाईलाई चाहिँ त्यत्तिकै नेपाल फर्काउन कम्पनीले मिल्दैन, कम्पनीलाई फर्काउन पनि सक्दैन। यदि कम्पनीले मान्छे नै नचाहेको भयो भने चाहिँ अब कम्पनीसँग आफैले कुरा गर्ने राम्रोसँग हैन। यदि तिम्रो कम्पनीमा मान्छे चाहिएको छैन भने हामीलाई टिआरसी कार्ड बनाइदियो अनि रिलिज पेपर मात्रै दियो, हामी आफै काम खोजेर जान्छु भन्ने हैन। काम खोजेर दिने एजेन्ट जति नै पाउँछ यहाँ, जति पनि पाउँछ हैन। आफू अलिकति पुरानो हो भने, साथीहरू चिनजान छ भने साथीहरूसँग कन्ट्याक्ट गर्ने, साथीहरूसँग लिङ्क भइसकेपछि कामहरू जता पनि पाउँछ हैन। हो, त्यही भएर त्यस्तो अवस्थामा चाहिँ तपाईँहरू कामहरू चेन्ज गर्न सक्छ हैन, कामहरू खोजेर गर्न सक्छ हैन। हो, त्यस्तो छ साथीहरू। त्यो साथीले चाहिँ त्यस्तो त्यस्तो भिडियो बनाएको रहेछ क्यारे यो युट्युबमा हो। त्यही भएर अलिकति त्यो भिडियो हेरिसकेपछि चाहिँ साथीहरूलाई मनमा अलिकति डाउट हुने, मनमा खुल्दुली हुने होइन, मान्छेलाई त्रास पनि भयो नि त। ओहो, रोमानिया चाहिँ अब जान लागिरहेछ त्यत्रो लगानी गरेर, अब त्यहाँ गइसकेपछि अब कम्पनीले त्यहाँ गइसकेपछि फेरि फर्काइदियो भने त बर्बाद हुन्छ भनेर धेरैजना साथीको मनमा त्यही रह्यो क्या हो। त्यही भएर उहाँहरूले मलाई यो कुरा सोध्नु भएको होला। त्यही भएर आज मैले यो भिडियो बनाइहाल्यो। त्यही छ साथीहरू, पक्कै पनि यो भिडियो हेर्नुभयो भने तपाईँहरूले केही कुराहरू त बुझ्नुभयो होला। मैले अघि नै भनिहाल्यो, तपाईँहरू रोमानिया आइसकेपछि एउटा न एउटा कम्पनीमा त तपाईँहरूको काम पाइ नै हाल्छ होइन। यदि मैले अघि नै भनिहाल्यो, तपाईँहरू काममै नजाने, सुतेर बस्ने, जाँड खाने, फेरि जाँड रक्सी खानालाई होइन, बियर खानालाई तपाईँको एकदम सस्तो छ यो ठाउँमा हो। तपाईँहरू जाँड रक्सी खाने, सुतेर बस्ने, ड्युटी नै नजाने, अनि साथीभाइसँग झगडा गर्ने, लफडा गर्ने, अनि कम्पनीले भनेको कामहरू नगर्ने हो, त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई समस्या आउन सक्छ हो। त्यो कुराहरूमा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। त्यस्तो अवस्था रह्यो भने, त्यस्तो समस्या भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ डिपोर्ट गर्न सक्छ। नत्र तपाईँहरू काम पनि गर्ने, आफ्नो काम खुरुखुरु गर्ने, कम्पनीले लगाएको काम गर्ने, अनि साथीभाइसँग पनि झगडा नगर्ने, कम्पनीसँग पनि राम्रो लिङ्क छ भने तपाईँहरूलाई कुनै हालतमा पनि तपाईँहरूलाई नेपाल डिपोर्ट गर्दैन। नेपाल डिपोर्ट गर्ने भनेको त्यही अघि नै मैले भनिहालेँ, फेरि दोहोऱ्याइ तेह्राइ भन्यो, कति दोहोऱ्याएर भनेको भन्ने पनि होला होइन। किनकि मैले चाहिँ जसरी हुन्छ साथीहरूलाई चाहिँ बुझाउने नै कोसिस गर्छु, दोहोऱ्याएर तेह्राएर भए पनि, बोलेर भए पनि होइन, बुझाउने कोसिस गर्छु। त्यही छ साथीहरू, तपाईँहरू त्यो भिडियो हेरिसकेपछि जतिजना टेन्सनमा हुनुहुन्छ, जतिजना तपाईँहरू धेरै कुराहरू सोचेर बसिराख्नु भएको छ, त्यस्तो तपाईँहरूलाई यहाँ रोमानियामा आइसकेपछि चाहिँ कम्पनीले डिपोर्ट चाहिँ गर्दैन है, गर्दैन। मजाले काम गर्नु पर्यो, मजाले आफ्नो जुन स्किल छ, जुन कला छ, जुन गला छ, त्यो सबै देखाउनु पर्यो। तपाईँहरूलाई डिपोर्ट गर्दैन, ढुक्क हुनु होला साथीहरू। त्यही छ, आज तपाईँहरूले त्यही कमेन्ट गरेको भएर आज छोटो मिठो कुरा यो भिडियोमा राखिहाल्यो। यो भिडियो पुरा हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले थाहा भयो होला केही कुराहरू भन्दै आजको लागि छुट्टिन चाहन्छु। अझै पनि तपाईँहरूलाई केही मनमा लागेको कुराहरू, अझै पनि केही डाउट लागेको कुराहरू त्यस्तो छ भने टक्क लाएर कमेन्ट गर्दै गर्नुहोला। मैले आज पनि त्यही तपाईँहरूकै कमेन्टको आधारमा भिडियो बनाएको हो। मलाई चाहिँ किनकि पछिल्लो समयमा धेरैजना साथीहरूले तपाईँहरूले कन्टिन्यू त्यही कमेन्टहरू गरिरहेको भएर चाहिँ मैले आज यो कुरा चाहिँ तपाईँहरूलाई यो भिडियो चाहिँ बनाउनै पर्छ, यो कुराबाट चाहिँ तपाईँहरूलाई क्लियर बनाउनै पर्छ भनेर चाहिँ मैले यो भिडियो बनाएँ। त्यही छ, आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला। पुरानै सब्सक्राइबर पुरानै भ्युवर्स हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। अनि नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने, मेरो नयाँ भ्युवर्सहरू भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ टक्क लाएर एक सब्सक्राइब गरेर चाहिँ WL लामा फ्यामिली बनिदिनु होला भन्न चाहन्छु। यदि तपाईँहरूलाई सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्ता यस्तै भिडियोहरू होइन, इन्फर्मेसन भिडियोहरू बनाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै तपाईँहरूले मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। किनकि मैले चाहिँ डेली यस्तै एउटा एउटा भिडियोहरू अपलोड गरिरहेको हुन्छु मेरो च्यानलमा। यस्तै इन्फर्मेसन भिडियोहरू डेली एक दिन पनि नबिराइकन डेली एउटा न एउटा भिडियोहरू चाहिँ अपलोड गरिरहेको हुन्छु, अपलोड भइरहेको हुन्छ होइन। सबै यहीँको बारेमा हुन्छ, रोमानियाको बारेमा होइन। रोमानियाको बारेमा अब धेरै बोलिसक्यो होइन, अब भिडियो बनाउने टपिक पनि छैन जस्तो लागिसक्यो मलाई त होइन, किनकि सबै कुरा मैले गरिसकेँ, भनिसक्यो। तपाईँहरूलाई धेरैवटा भिडियो हेर्नु मन छ भने चाहिँ मेरो च्यानलमा जानुहोला। च्यानलमा गइसकेपछि स्क्रोल गर्दै जानुहोला, टक्क लगाएर त्यहाँ 350 भन्दा माथि भिडियो छ, त्यो भिडियो सबै तपाईँहरूले चेकआउट गरेर हेर्न सक्नुहुन्छ भन्दै आजको लागि यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.